राम सर भन्नुहुन्छ, हैट कति सोझी हो तपाईँको बुढी त, अनि राम्री नि। सर, हामी छोरा मान्छेको व्यथा प्रायः सुस्ती हुन्छ, यही हो सर। तपाईँले देख्दा मेरो बुढी सोझी, मैले देख्दा तपाईँको बुढी सोझी, अरूले देख्दा हाम्रो बुढी सोझी, हामीले देख्दा अरूको बुढी सोझी। हामी छोरा मान्छेहरू यही झुटो होइन भ्रममा हामी जिउने बानी परिसकेको छ होइन। किनभने वास्तवमा भन्ने हो भने सोझी बुढी कसैको पनि हुँदैन। राम्री त नि खालि हामीलाई अर्काको लाग्ने मात्रै हो। जस्तै तपाईँलाई लाग्यो नि मेरो बुढी राम्री हो, त्यस्तै मलाई पनि अर्को लाग्ने हो होइन। हामी छोरा मान्छेको जाति हो यो चाहिँ। अब सोझोपन चाहिँ तपाईँले कुन आधारमा भन्नुभयो? मैले संसारमा अहिलेसम्म कसैको बुढी सोझो अरे भनेको चाहिँ सुनेको छुइनँ। स्वयं श्रीमानले भनेको मात्रै विश्वास गर्नुहोस् के। हामीलाई त लागिहाल्छ नि अर्काको देख्दा, हजुर र मलाई अब होइन अर्काको देख्दा सोझी लाग्छ। जसरी अब हजुरलाई मेरो सोझी लाग्यो नि, मलाई पनि त्यस्तै अरूको सोझी लाग्छ। तर श्रीमानलाई गएर सोध्नुहोस् कतिको सोझी छिन् भनेर थाहा पाइहाल्छ नि, होइन र?
नेपालमा एकल महिलाको संख्या 10 लाख पुगेको छ, जसमा डिभोर्स गरेर बस्ने धेरै छन् भने त्यसमा पनि अशिक्षित भन्दा शिक्षित महिलाले बढी डिभोर्स गरेको एनएसओ को तथ्याङ्कले देखाएको।
अब यो समाचार सुनेपछि खुसी हुनुपर्ने हो कि दुखी हुनुपर्ने हो कि म अन्यलमा छु। अब खुसी हुँ भने बिचराहरूको बुढा मरेको छ, अब दुखी हुँ भने भाइ एक दुईवटा पाइन्छ कि भन्ने आश हुन्छ। के भन्ने म त।